हेलो साथीहरू, नमस्ते। आजभोलि युट्युबले धेरै जस्तो च्यानलहरू, हजारौँको सङ्ख्यामा च्यानलहरूलाई डिमोनेटाइजेसन या कसैले मोनेटाइजेसनको लागि अप्लाई गर्दाखेरि पनि युट्युबले रियुज कन्टेन्ट भनेर पठाइदिइरहेछ मेलमा, र जुन च्यानल मोनेटाइजेसन भइसकेको हुन्छ त्यसलाई पनि डिमोनेटाइजेसन गर्दैछ। साथीहरू, यसको समस्या के छ भने मान्छेहरूले के गर्छ, कुनै पनि पब्लिक, अहिले सर्ट जुन चलेको छ, कुनै पनि पब्लिक या जेपिटीको भिडियो बनायो र त्यो बनाउँदाखेरि के हुन्छ भने भिडियो त जान्छ भ्युजमा, लाखौँ करोडौँको भ्युजमा जान्छ, मिलियन भ्युज पुग्छ र जब त्यसको जुन मोनेटाइजेसनको लागि जान्छ त्यहाँ पनि डिमोनेटाइजेसन भएर आउँछ, रियुज कन्टेन्ट बनेर आउँछ। हुन्छ के, समस्या के छ भने धेरै जस्तो अहिले धेरै फेमस चलेको ग्रिन स्क्रिन जुन युट्युबले नै दिएको छ र त्यो ग्रिन स्क्रिन गर्दाखेरि पनि च्यानल डिमोनेटाइजेसन भइरहेछ। साथीहरू, यसको मेन समस्या के छ भने सिम्पली हजुरहरू आफ्नो मोबाइलमा हजुरहरूले जब सर्ट भिडियो बनाउनुहुन्छ त्यसको पब्लिकहरूको नबनाउनु, पब्लिकहरूको बनाउनु मोनेटाइजेसन हुँदैन र कतै जेपिटी भिडियोहरू पनि बनाउनुहुन्छ, भ्युज आउँछ तर त्यो मोनेटाइजेसन हुँदैन। सिम्पली सबैजनाले के गर्छ, सर्ट्स भिडियो हुन्छ त्यसको ग्रिन स्क्रिनमा जान्छ, ग्रिन स्क्रिनमा गएर डनमा थिच्छ र त्यसपछि आफ्नो जुन यस्तो इन्टरफेस खुल्छ हो, यस्तो इन्टरफेसलाई आफूलाई सानो पारिदिन्छ, धेरै सानो मात्रामा पारिदिन्छ र गर्छ के, यसलाई प्ले गरिदिन्छ, आफू केही बोलिँदैन। सिम्पली यसमा बोल्दाखेरि केही नबोली चुपचाप प्ले गरिदिन्छ। हो, यसो गरेर नै हजुरको च्यानल डिमोनेटाइजेसन। यसको सही तरिका के हो भने जब यो भिडियो चल्छ भने यसको अडियो छ नि, जुन अडियो छ त्यसलाई बन्द गरिदिने, आफ्नो भ्यालु एड गर्ने के, यसमा आफ्नो केही भ्यालु एड गर्ने, यस्तै यो भिडियो यस्तो छ, यो श्रद्धा कपुर हो, यसको बारेमा के भन्ने र यसो भनिसकेपछि जब हजुरले केही भ्यालु एड गर्छ भने युट्युबले के भन्छ, तपाईँले यसमा केही भ्यालु एड गर्नुभएको छ र हजुरको च्यानल मोनेटाइजेसन हुन्छ। हजुर पनि यस्तो गरिराख्नु भएको छ भने आजदेखि छोडिदिनु, किनकि हजुरको त्यो मेहनत बेकार जान्छ। त्यही भएर सही तरिका र सही बाटोमा हजुरले मेहनत गर्नु र लाग्नुहोस्। हस्त नमस्ते। आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला।